अनलाइन सोफा सेन्टरबाट मिनाको सामान लोड हुँदैछ। दर्शकवृन्द, हामी यतिखेर देख्न सक्छौँ, हामी यतिखेर चाहिँ के के सेट हुँदैछ। ए ल, सामान लोड हुँदैछ मिनाको लागि। ल, आज मिनाको बब्बाल हुँदैछ।
काम पनि आफै गर्दै हुनुहुन्छ।
ल, के रे मिना के भन्दैछ? के भन्दैछ मिना?
कुन लाने त नि?
के भन्दैछ मिना? के अरे के भन्दैछ मिनाले? के लाने भन्दैछ मिनाले?
ए ओछ्याउने त्यो म्याट्रेस
ए होइन, हिजो भएन कुरा। ओ ल, मिनाको सामान हामी लोड गर्दैछौँ।
हामी पनि।
जानु नि, चिसो खाएर चुटौँ न भरे।
एउटामा हुन्छ होइन,
त्यो अघि के नचलाऊ है, त्यो बिग्रिन्छ नि फेरि।
गोलो नि। दर्शकवृन्द, हामीले हिजो पनि तपाईँहरूमा राखेका थियौँ जहाँ चाहिँ 43,500 सम्मको सामान चाहिँ अनलाइन सोफाले मिना बहिनीलाई फ्रीमा दिएको थियो भने त्यसमा हामीले 66,000को चाहिँ सामान किनेका थियौँ र आज चाहिँ सामान लिनको लागि हामी अनलाइन सोफा सेन्टर अगाडि आइपुगेका छौँ। जम्मे र सायद यो मिना बहिनीकै लागि होला यो सामान, कस्तो लाग्छ?
खै होला।
हो होला हो के हो? ओके सुमन सर नमस्ते। ल हामी आइपुग्यौँ होइन, यो हाम्रो मिना बहिनीको लागि हो।
हजुर, मिना बहिनीको लागि।
यहाँ के के पो लोड भयो सर?
यसमा हाम्रो एउटा टु पिस दराज भयो, दुईवटा बेड, दुईवटा म्याट्रेस, एक सेट सोफा र एउटा किचन ऱ्याक।
ओके हजुर हजुर, यो एउटा किचन ऱ्याक, म्याट्रेस दुईवटा है, दुईवटा बेड, एउटा दराज, अनि अरू के पो थियो?
हजुर हजुर, दुईवटा बेड। हजुर हजुर हजुर,
किचन ऱ्याक।
किचन ऱ्याक एउटा।
जुन चाहिँ किचन ऱ्याक र एउटा सोफा चाहिँ अनलाइन सोफाको तर्फबाट होइन त।
हजुर।
ओके, हिजो मात्रै तपाईँहरूमा जानकारी गराएका थियौँ र आज चाहिँ सामान लिन आएको छौँ। यहाँ हेर्नुहोस्, मिना बहिनीको लागि अब एक गाडी सामान जाँदै रहेछ। मिना बहिनी, सामान त नि एक गाडी लगियो त हो नि।
हजुर।
यत्रो एक गाडी सामान कहाँ राख्ने हो? त्यो घरमा अट्छ?
खै खै अट्छ होला, अटाउनु पर्छ।
अट्छ कि अट्दैन? अट्छ? अटाउनु पर्छ? एक गाडीले पुग्छ कि अझै दुई तिन गाडी ल्याउनु?
पुग्छ। एक गाडीले पुग्छ।
पुग्छ? पुग्दैन होला।
पुग्छ।
पक्कै पनि हामी हेर्नुहोस्, एक गाडी सामान चाहिँ अब मिना बहिनीको घरमा जाँदैछ र हामी आउँदाखेरि ठिक्क यहाँनिर चाहिँ लोड भइसकेको रहेछ। र मिना बहिनी, तपाईँको अहिलेको नयाँ घर कहाँनिर हो भन्नु?
इटरी
इटरी कति नम्बर?
2 नम्बर होला, 3 नम्बर।
3 नम्बर हौ। पहिलाको घर चाहिँ कहाँ हो?
नेपालटार वडा नम्बर 6,
के गाउँपालिका?
उदयपुर गाउँपालिका वडा नम्बर 6।
उदयपुर गढी हौ।
त्यही त गाउँ भुटिया।
गाउँको नाम चाहिँ के हो? भुतिया चाहिँ किन हो? त्यो भूतै भूत छ कि क्या हो त्यहाँनिर?
त्यस्तो होइन,
अनि कस्तो हो त?
मैले भन्नु खोजेको नाम चाहिँ भुटिया होइन,
मान्छे चाहिँ राम्रो।
मान्छे।
ओके, हामी सुमन सरको चाहिँ जुन अनलाइन सोफा सेन्टरमा आइपुगेका छौँ र हामी यता अनलाइन सोफा सेन्टरको भित्रको एकचोटि भिजिट पनि गराउन चाहन्छौँ। मिना आउनु ल मिना बहिनी। हामी चाहिँ यता पहिला सुरुमा चाहिँ हाम्रो सरहरूलाई पनि यहाँ, ओहो सन्देश सर नमस्कार, सर नमस्कार, सन्चै हुनुहुन्छ? ल सामानहरू लोड भइसकेको,
हजुर, मैले गरिदिएको सर आज त लोड।
आफैले दिनुभयो। हाम्रो दाजु पनि हुनुहुन्छ। दाजु नमस्ते, के नाम पो दाजुको?
मेरो श्याम तामाङ हो।
अनि ए तामाङ हो। अनि तिम्रो नाम के हो भनिदिनु त अङ्कललाई?
मेरो नाम चाहिँ मिना तामाङ हो होइन।
मिना तामाङ। अनि तपाईँको गाउँ कहाँ हो भन्नुहोस्?
मेरो गाउँ चाहिँ भुटिया हो होइन।
भुतिया। कुन जिल्ला?
वडा नम्बर 6, उदयपुर गाउँपालिका वडा नम्बर 6, नेपालटार।
जिल्ला नेपालटार। नेपालटार उहाँ जानुभएको छ त?
ए
कसकोमा थाहा छ?
सोध्नु त कसकोमा जानुभएको छ भनेर।
अनुपमालाई होइन?
ठ्याक्कै कसरी थाहा भयो?
मलाई भन्थ्यो।
ए उहाँले अनुकोमा पनि यस्तै एक गाडी सामान लगेर राख्नुभएको।
मैले पनि भिडियोमै हेरेको थिएँ एकचोटि।
अनि सर त्यहाँ नेपाल टावरमा त पुग्दाखेरि त 8 बजिसकेको थियो होइन, राति कति बजी आइपुग्यो त इटरी?
हामी 1:30 बजीतिर आइपुग्यौँ।
1:30 बजीतिर। अनि कतिखेर खाना खाइयो, कतिखेर सुतियो?
गाईघाटमा खाना खाइयो त होइन, गाईघाटमा खाना खाइयो अनि बिस्तारै आएको।
ए ए ए बिस्तारै आउनुभयो। ओके, यहाँ हेर्नुहोस् मिना बहिनी, अब भन्नुहोस् तपाईँलाई सोफा अब अरू कुन कुन चाहिन्छ?
कुनै न कुनै यति भयो।
पुगिन्छ सकिन्छ। ओके, हाम्रो चाहिँ यहाँनिर अनलाइन सोफा सेन्टरमा आएर सामानहरू लोड भइसक्यो। अब हामी जान्छौँ मिना बहिनीको घरमा। अनि त्यहाँ गइसकेपछि साँच्ची सुमन सर आउनुहोस् न, यहाँ हजुरसँग कुरा गर्नु मन लाग्यो क्या, यहीँ बस्नुहोस् न ल।
हजुर
जस्तो सुमन सर, यो जस्तो तपाईँहरूले सामान चाहिँ होम डेलिभरी गरिदिनुहुन्छ होइन, अनि त्यहाँ गएर त्यतिकै छोडिदिनुहुन्छ कि?
हजुर। होइन, त्यो हुँदैन सर। हाम्रो चाहिँ तपाईँको एकजना स्टाफ मिस्त्री भाइ नै छन्।
हजुर
हामी चाहिँ गाडी सँगसँगै उहाँलाई पनि गाडीमै पठाएर घरसम्म पुर्याएर पनि भित्र फिटिङ गराएर अनि मात्रै कस्टमरको सेटिस्फाई गरेर नै अनि फर्किने हुन्छ।
हजुर हजुर अह गरेर फर्किनुहुन्छ।
हजुर
आहा, हेर्नुहोस्, यदि तपाईँ यो अनलाइन सोफा सेन्टरबाट यदि कुनै पनि सोफा अथवा कुनै पनि फर्निचरको सामान, दराज, एभ्रिथिङ होइन भनौँ न, डाइनिङ टेबल जे भयो नि, कि जे किन्दै हुनुहुन्छ तपाईँको घरसम्म पुर्याउनुहुन्छ।
हजुर
पुर्याउने मात्रै होइन, तपाईँको घरमा मजाले फिटिङ पनि गरिदिनुहुन्छ अनि मात्रै आउनुहुन्छ होइन त?
हजुर एकदमै।
ओके, र अनलाइन सोफा सेन्टरले कति जति डिस्काउन्ट दियो त र कति फ्रीमा दिए त भन्ने विषयमा मैले हिजो पनि जानकारी गराएको थिएँ, आज पनि जानकारी गराउँछु। हामीले किनेको चाहिँ एउटा 2 पिस दराज, अनि त्यसपछि दुईवटा लोबेड, दुईवटा म्याट्रेस, त्यति चाहिँ किन्यौँ।
हजुर, दुईवटा लो बेड, हजुर, दुईवटा म्याट्रेस, हजुर
अनि एउटा सोफा र किचन ऱ्याक चाहिँ हजुरले दिनुभयो होइन त?
हजुर, एउटा किचन ऱ्याक। हजुर,
र त्यसमा पनि दुईवटा बेडमा पनि लगभग दुईवटा बेड र दराज गरेर कति 16,000 डिस्काउन्ट भएको थियो होइन हिजो, 16,000 जति डिस्काउन्ट भएको थियो।
16,000।
अनि हामीले हिसाब गर्दाखेरि 43,000 चाहिँ उहाँले दिनुभयो। भन्नुको मतलब 22,000को सोफा चाहिँ उहाँले फ्रीमा दिनुभयो।
हजुर,
त्यो साँच्ची किचन ऱ्याकलाई कति पो भन्दै हुनुहुन्थ्यो?
किचन ऱ्याक 5500।
5500।
हजुर
ओके, बाँकी कुरा यहाँ पनि यसरी हेरिहालौँ न होइन।
हजुर,
यतापट्टि पनि सोफाहरू टन्नै रहेछ है।
सोफाहरू थुप्रै छन् सर।
हजुर, हिजो हामीले यतापट्टिको देखाएको थियौँ, यो देखाएको थिएन, यो निलो निलो कलरको। यो चाहिँ कति जति पर्यो सर यसलाई?
हजुर, यो तपाईँको 10 देखि 11 जना बस्नु मिल्ने, 11, हजुर, 11 पिस कुसन पनि आउँछ, सेन्टर टेबल र 4 पिस मुढा पनि आउँछन्।
11 जना। हजुर हजुर,
तपाईँको वारेन्टी पनि एकदम राम्रो छ, यो बस्न पनि कम्फर्टेबल छ।
कति वर्ष वारेन्टी? हजुर, अब कुसन त अनि बक्कै त सिरानी नै लाउनु मिल्ने रहेछ त हौ, कत्रो ठुलो त हौ अनि।
यो 10 वर्ष वारेन्टी सर। सिरानी नै लाउनु मिल्छ। हजुर, यसमा तपाईँको कोरियन फाइबर युज भएको हुन्छ।
हजुर, कति भन्नुभयो? 10 वर्ष वारेन्टी।
10 वर्ष वारेन्टी सर।
कति दाम यसको?
यसको 1,05,000 हो, अहिले मात्र 85,000 सर, 85,000मा।
85,000मा आयो यो झ्याप्पै।
हजुर, 20,000 चाहिँ हामीले डिस्काउन्टै राखेका छौँ।
ओहो, अस्ति मैले लाँदा गल्ती गरेछु नि यार, यस्तो ठुलो बस्ने लाँदा पो मजा आउने रहेछ हो, दुईजनै अट्ने रहेछ त नि सुत्दा त हो।
हजुर मजाले, हजुर हजुर
यो कुसन अब यता पछाडि कुसन छ होइन, कुसन राखेर नि यस्तो ढल्किनु पाइयो होइन।
हजुर, मजाले
यो कुसन यसरी निकाल्दा त अनि दुईजना त खाटै जस्तो सुत्नै पायो होइन।
निकाल्दा त सुत्न नै मिल्ने हुन्छ, खाटै हुन्छ।
अनि स्प्रिङ छ है क्या हो, टङ टङ गर्छ त।
स्प्रिङ छ सर। हजुर, स्प्रिङ युज भएको छ यसमा।
ओहो, त्यो के गरौँ, मेरो घरको सोफा ल्याएर त्यसमा सट्टा गरेर मिल्दैन? मन पऱ्यो यो।
अब मिल्छ फेरि, अब भर्खरै लाग्नु भएको छ, 1-2 वर्ष युज गर्नुहोस्, त्यसपछि फेरि चेन्ज गराएर आफूले जस्तो भन्यो त्यस्तै लाउनु मिल्छ।
2 वर्ष युज गर्नु अझै पुरानो हुन्छ, त्यसपछि एक्सचेन्ज हुँदैन।
होइन होइन, 1-1.5 वर्ष युज गरेपछि चाहिँ कस्तो हुन्छ भने तपाईँको 1 वर्ष पनि नपुग्दाखेरि चाहिँ, किनकि अब सेकेन्ड ह्यान्ड भन्ने बित्तिकै तपाईँको लगभग 50% डाउन हुन्छ नि त।
अह हो हो हो।
त्यो गर्दाखेरि चाहिँ हजुरले 1 वर्ष युज गरेको ठाउँमा तपाईँको 3 वर्ष युज गरे पनि लगभग 40देखि 50% डाउन हुने हो कि।
ए साँच्ची यस्तो कुरा है, जस्तो उहाँ कसैको घरमा पुरानो सोफा छ, ओके, त्यो सोफालाई एक्सचेन्ज गर्नु पर्यो अथवा त्यो केही छ त्यस्तो?
हजुर हजुर हजुर। त्यसको लागि चाहिँ हाम्रो यस्तो हुन्छ सर, एक्सचेन्ज गर्न सकिन्छ। जुन अहिले काठे मोडल हुन्छ, बाघे पन्जा यस्तोहरू, त्यो आइटमहरूमा चाहिँ सकिएन।
अह
जुन हाम्रो यो नयाँ मोडलको छ त्यो सोफाहरूमा चाहिँ अब त्यसको भ्यालुएसन हेरेर मेटेरियलहरू कतिको युजलेस छ, कतिको युज छ, त्यो हिसाबले चाहिँ भ्यालुएसन गरेर एक्सचेन्ज गर्न सकिन्छ।
हजुर हजुर हजुर। जस्तो तपाईँको सोफा तपाईँकोबाट लगे कस्टमरले, अब उहाँले मानौ 5 वर्ष युज गर्नुभयो, अब त्यो 5 वर्ष युज गर्दा त पुरानो त पक्कै भइहाल्छ, त्यसलाई चाहिँ त्यसको समय त्यसको मूल्य चाहिँ हेरेर कति चाहिँ त्यो क्षति भएको छ होइन, कति त्यसमा कोरिएको छ, के भएको छ, त्यो मूल्य निर्धारण गरेर एक्सचेन्ज पनि गर्न सकिन्छ।
हजुर हजुर, पक्कै भइहाल्छ। हजुर, मजाले मजाले सकिन्छ। अब त्यसमा चाहिँ अब 5 वर्ष युज गरेको सोफामा त्यसमा के हेरिन्छ भने मेन अब हामीसँग 3 वर्षदेखि 15 वर्षसम्मको वारेन्टी दिन्छौँ। अब उहाँले चाहिँ 3 वर्ष वारेन्टीवाला सामान लगेर 5 वर्ष युज गर्नुभएको छ कि 5 वर्ष वारेन्टीवालै लगेर 5 वर्ष युज गर्नुभएको छ कि 10 वर्ष वारेन्टीवाला लगेर 5 वर्ष युज गर्नुभएको छ कि त्यो अनुसारले नै भ्यालुएसन गरिन्छ।
हो हो हो, जस्तो होइन एक्सचेन्ज जस्तो मैले लगेँ, हजुरकैबाट लगेँ नि त होइन, ओके, त्यसलाई मैले 3 वर्ष युज गरेँ, अब त्यो चाहिँ त्यो भन्दा अब अहिले मलाई मन पऱ्यो, यो ठुलो छ होइन, अब एक्सचेन्ज गर्नु पऱ्यो भने चाहिँ केही पैसा थपेर पाइयो, त्यो सोफाको पनि केही मूल्य भयो,
हजुर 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 पाइयो सर, मजाले। तपाईँलाई 40देखि 50%
40देखि 50% चाहिँ त्यो पुरानो सोफाले मूल्य बोक्यो।
आउने हुन्छ। हजुर, त्यति चाहिँ बोक्ने हुन्छ।
ओहो, सम्पूर्ण दर्शक महानुभावहरूमा यो पनि जानकारी गराएँ, अनलाइन सोफा सेन्टरमा चाहिँ यदि तपाईँको घरमा यही मोडलको, पुरानो मोडल होइन, अहिलेको जुन यही मोडलको चाहिँ सोफाहरू छ भने चाहिँ तपाईँले पुरानो त्यो सोफा ल्याएर अनि त्यसलाई चाहिँ एक्सचेन्ज पनि गर्न सक्नुहुँदो रहेछ होइन त?
हजुर,
र त्यो सोफा कतिको के कसो छ उहाँहरूले मूल्य निर्धारण गर्नुहुन्छ र कति चाहिँ त्यो सोफाले बोक्यो दाम अनि त्यसमा कति पैसा थप्नु पर्यो त्यो मजाले लान सक्नुभयो।
मजाले सकियो सर।
आहा, एकदमै राम्रो। ल हुन्छ, हामी मिना बहिनीको घरतिर लाग्छौँ है।
हस्
र मिना अब त घर जाने होला नि त, हतार भयो होला नि त।
हजुर।
हजुर भन्दैछ, सामान लगेर कतिखेर लगेर राखौँ राखौँ भइसक्यो होला होइन?
त्यस्तो भएको छैन।
ए त्यस्तो भएको छैन, मनमा त भयो होला नि, भएको छ कि छैन? अनि ओ यता यता मिना, अनि हाम्रो यहाँ सुमन सर हुनुहुन्छ नि ऊ पर, सुमन सरलाई चाहिँ के भन्ने?
हिजो भनिहालेँ, धेरै धेरै धन्यवाद।
अह
मलाई चाहिँ सहयोग पनि गरिदिनु भएको छ होइन, त्यसमा चाहिँ म खुसी खुसी छु।
अँ, खुसी हुनुहुन्छ कि दुखी? ए खुसी हुनुहुन्छ।
सरले सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ओके, र यसरी चाहिँ मिना बहिनीलाई सपिङ पनि गराइदिनु है भनेर चाहिँ जुन पैसा कसले पठाइदियो त, मैले अस्ति सहयोग वाचन गर्दा पनि मैले भनेको थिएँ, हाम्रो प्रितम तामाङ युएसबाट हुनुहुन्छ, उहाँले मिना बहिनीको घर किन्नको लागि 8,82,000 पठाउनु भएको थियो, जसमा चाहिँ 82,000को चाहिँ सपिङ गर्नु, 8 लाख चाहिँ घरको पैसा तिर्नु भन्नुभएको थियो र त्यही 82,000मा हामीले 66,000 चाहिँ सपिङ गऱ्यौँ। अब केही रकम बाँकी छ अनि 8 लाख चाहिँ हाम्रो विक्रम सरको घर हो, उहाँलाई बुझाइसकेको पनि जानकारी गराउन चाहन्छु। र अनलाइन सोफा सेन्टरमा आउँदाखेरि यदि तपाईँको घरमा पुरानो सोफाहरू जस्तै यही नयाँ मोडलका पुरानो सोफा अलिकति पुरानो भयो, अब अहिले चाहिँ नयाँ नयाँ मोडलको पनि आएको छ, अझै ठुलो पनि आएको छ होइन, मलाई त एक्सचेन्ज गर्न मन लाग्यो होइन। यदि तपाईँलाई आफ्नो पुरानो सोफा छ र एक्सचेन्ज गर्न मन छ भने यहाँ आएर सर्लक्क एक्सचेन्ज पनि गर्न सक्नुभयो नि त।
हजुर,
त्यसको लागि भिडियोमा राखिएको नम्बर छ, त्यहाँ कल गर्नुहोला। यो इटरीको अनलाइन सोफा सेन्टर हलगडाबाट तपाईँहरूमा भिडियो पस्किरहेका छौँ, तर यो भिडियो सायद देशैभरि हेर्दै हुनुहुन्छ भने अनलाइन सोफा सेन्टर इटरीमा मात्र होइन, कहाँ कहाँ छ सर एकचोटि भनिदिनुहोस् न।
हाम्रो तपाईँको इटरी लगायतै बिर्तामोडमा छ।
हजुर,
तपाईँको बिर्तामोडदेखि पनि हजुरहरूले सेवा लिन सक्नुभयो। त्यस्तै विराटनगर अनि तपाईँको पश्चिममा हुनुहुन्छ भने चितवन, तपाईँको बुटोल, घोराई, तुलसीपुर, हजुर दाङ भयो, काठमाडौँको वसुन्धरा वनस्थलीदेखि पनि हाम्रो सेवा लिन सक्नुहुन्छ।
चितवन, बुटवल, दाङ, हजुर हजुर, वनस्थली, जुन सुविधा यहाँ अहिले भन्नुभएको छ त्यता पनि पायो, मजाले पायो है।
त्यता पनि मजाले। हजुर,
ओके, हामी अब ढिला नगरिकन सिधै लाग्छौँ मिना बहिनीको घरमा। पहिला त विक्रम सरको घर थियो, अब त मिना बहिनीको घर भइसक्यो, त्यहाँ लाग्छौँ अनि सोफाहरू पनि डाइरेक्ट त्यहाँ लगेर हामी सेटल गर्छौँ है त।
हस्।
हस् हस्, ल हामी लागौँ है।
कुर्सी यहाँ रहेछ।
कुन लाने रे, कुन चाहिँ अरे टेबल? लुगा त्यही कुर्सीहरू लगिदिउँ,
हजुर ठिक छ। यो लाने कि त्यो लाने कि ऊ त्यो परको लाने?
त्यो समाकै ठिक छ होला
त्यही बिचको ठिक छ है, मैले पनि त्यही भनेको।
होइन?
ल त्यो बिचको लाने अनि यो लाने
कि यो लाने भन त, कि यो लाने?
होइन, यो ठिक छ। हुन्छ हुन्छ, यही ल आउनु, भित्र आउनु,
मिनाले रोज्दैछ, मिनाले रोज्दैछ।
भित्र आउनु। पर्दाहरू छान्नु, पर्दा के के चाहिन्छ घरमा होइन, घरमा चाहिने चिजहरू।
पर्दा, झ्यालको पर्दा, कार्पेट पर्दैन। के के चाहिन्छ भन?
कुन पर्दा मनपर्छ? पर्दा दर्शकबिन, केही दिन पहिला हामी यहाँ अनु नानीको लागि पनि आएको थियौँ यही दोकान।
हामीले
आज फेरि मिना नानीको लागि पनि आइपुगेका छौँ।
मिनाको लागि
र मिनाले पर्दा, यो पर्दा झ्याल र ढोकाको लागि।
त्यो झ्यालको लागि हो, झ्यालको लागि हो पहिला।
झ्याल कतिवटा छ हजुर?
यति हाइट पनि ढोका छैन। हजुर
एउटै लाग्छ?
झ्याल र यसको होइन, यति लामो त हुँदैन नि त।
झ्यालको सानो हुन्छ नि, यो त धेरै लामो हुन्छ।
होइन, हुन्छ, यो त कत्रो ठुलो छ त,
ए होइन, त्यस्तो छैन। त्यसो भए सानो घरको लागि हो, पुरै बिल्डिङको लागि होइन नि त,
सानो घरको लागि
बिल्डिङको लागि होइन नि त।
झ्यालको लागि हो। त्यसो यिनीहरू त धेरै लामो लामो हुन्छ। यो कतिको हो? छको हो?
छको
छको।
6 फुटे
छैन नि त त्यहाँ त, सानो झ्यालको छैन है।
त्यहाँ त फेरि उ पनि हाल्नु पर्ला,
सानो झ्यालको छैन दाइ।
यो पनि लाउनु पर्यो नि त, पर्दाको लागि पनि लाउनु पर्यो फेरि।
6 फुटे हो भने यो हेर्नु,
त्यही त
अहिले ढोकाको लागि यो हजुर होइन, हुन्छ हुन्छ, ढोकाको लागि 6 फुटे यो ठिक छ त।
होइन, हामी चाहिँ सानोको लागि छोटो छोटो चाहिएको।
कुन मन पर्यो नानी ढोकाको लागि?
ढोका पनि खै त्यस्तो छ र,
एउटा कतिवटा ढोका छ?
त्यति लामो लामो यता माथि ठोक्दा कति हुन्छ कि।
एउटा दुईवटा
हेर न यहाँदेखि यता जुन लगे नै हुन्छ, एउटै काम छ।
सुन्नु न, ढोका चाहिँ एउटा दुईटा,
अगाडि दुईवटा भयो, एउटा ऊ अर्को रुम भयो, तिनवटा भयो, तिनवटा
एउटा उता छिर्ने
ढोका त टन्नै छ नि।
चाहियो,
ए ढोका एउटा दुईवटा तिनवटा छवटा ल
तिनवटा हो, तिनवटा पर्दा चाहियो,
तिनवटा।
तिनवटा।
तिनवटा पर्दा। अनि झ्यालको मेन अगाडि दुईवटा चाहियो,
झ्यालको चाहिँ त्यो पल्लोपट्टि र माथिल्लोपट्टि चाहिँ लाउनै पर्यो क्या
सानो कोठा र यता चाहियो नि त अगाडि, अनि उता भित्रको एउटामा तिनवटा, तिनवटा पछाडि चाहिँदैन कि?
अगाडि, त्यो त भित्रको पल्लो अनि यतापट्टि है तिनवटा। तर रहेन रहेछ त्यो, दुई तिनवटा त लाँदा हुन्थ्यो।
तिनवटा लैजाउँ न। मिना
मिना कहीँको गर्मी भयो,
यता यता
त्यो झोला हरायो भने त सक्यो त।
के भयो?
के
दुई तिनवटा छवटा हेर्नु त, छवटा ढोकामा छ,
यो भनेको स्याम्पल हो, यसबाट छान्नु न, तपाईँलाई मिलिहाल्छ।
कतिवटा? तिनवटा?
तिनवटा। यो हेर त, यो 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 मिना यो।
तिनवटा ढोका तिनवटा हो।
मलाई यति मात्र मन पर्यो।
ए ल ठिकै छ, यति तिनवटा अरे।
यो मन पर्यो?
ल यो हेर्नु त, तिनवटा यो मन पर्यो। यसमा छ छैन हेर्नु।
ल भइगयो।
यो ढोका झ्याल दुइटैमा हुन्छ होइन?
झ्याल त धेरै लामो हुन्छ नि लुगा,
कति कति पिस, कति कति पिस भन्नु?
यो कसरी
675 रुपियाँ पर्छ
सबै एउटै होइन?
ढोकाको लागि हो।
एउटा पिस, एउटा पिसलाई 675।
ए तिनवटा कलर मात्र होइन, 6 पिस ढोका झ्याल ढोका दुइटैलाई हुन्छ नि होइन?
होइन होइन, झ्यालले यो अत्याधिक लामो हुन्छ, हुँदैन।
कहाँ यो झ्यालको फाल्टु हो,
यो ढोकाले मात्रै हो क्या, यो चाहिँ ढोकाले हो,
त्यसो झ्याल हो होइन, झ्यालको पनि हुन्छ, तलसम्म आउँछ, केही हुँदैन,
कति कति बाई
धेरै लामो हुन्छ नि।
हुँदैन।
कतिको झ्याल छ भन्नु?
ढोकै त यो लामो हुन्छ।
झ्याल सानै छ।
त्यो सानो झ्याललाई दुईवटा पिस हालिदिनु भइहाल्छ।
कस्तो दुइटा
होइन, यो सिङ्गलले भ्याउँछ कि, यो सिङ्गलले नै भ्याउँछ कि?
एउटै त हो कि लम्बाइ
उहाँले चाहिँ लम्बाइ ठुलो भयो भन्नु क्या,
लम्बाइ चाहिँ ठुलो भनेको के, लम्बाइ चाहिँ
लम्बाइ ठुलो भयो।
हुँदैन त्यस्तो के हुँदैन। उयो ढोकाको हाइटमा 6 फुट माथि लगाइदिने हो।
होइन, सानो पनि पाइहाल्छ।
कति राम्रो देखिएको छ, सुनभन्दा नि राम्री देखिने।
हजुर
चस्मा त के लगाएको यस्तो?
भएको छैन त।
बब्बाल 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 बब्बाल। वाउ
के गर्ने हो?
मारेको छ। त्यता होइन मिना,
उसको चाहिँ हेर्नु भएको छ कि छैन?
त्यहाँ होइन,
त्यता मिना त्यो राम्रो छैन, यतापट्टि आऊ
हेरेको मैले
मिना,
उयो छाना न यो
यतैपट्टि आऊ। यो
यसकै पर्दा बनाउने? अँ
त्यही त, यो ढोकाले भयो कि अब झ्याललाई यो यो यिनीहरू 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 यिनीहरू
तर यो त सानो छ नि त, झ्याल त झन्डै 6 फुट 4-5 फुटको झ्याल हुन्छ, दुई दुईवटा लाउनु पर्यो नि।
झ्यालको लागि त डबल लाउनुपर्छ, दुई दुईवटा लाउनु पर्यो।
किन? चारको छ, त्यो त चारको हुन्छ होला, चारको छ, छको छ।
झ्याल ठुलो 4को मात्र हो, चारको हुन्छ, चारको त एक एक पिसले हुन्छ।
हुँदैन, मैले पहिला दुई दुईवटा लगाएको।
ए दुइटा लगाएको त्यहीँ, पहिला दुइटा लगाएको रे।
ए
एउटै साइजको हो भने दुइटा लगाइदिएँ।
मिना अघि भनेको फेरि हाई गर्न थाल्यो।
के हाई आउँदो रहेछ नि दबाईले हो।
हाई नगर्नु है।
होइन नि तपाईँ हिजो थाहा भयो।
ल पर्दा भयो, टेबल भयो,
कुन लाने कलर? यो लाने?
झ्यालमा त्यो लाने, त्यो लु हेर्नु त केही छैन नानी, सादा छ, यो हल्का बिस्तारो ठिक छ, फोहोर देखिँदैन, धुलो देखिँदैन हो।
खै खै यस्तो फाडा त, यस्तो फाडा त, हल्का उठा। यो कि यो ठिक छ, यो त यो ठिक छ।
त्यो लाइट कलर लाने नि नानी,
त्यही लगाइदिउँ होला मिना।
हुन्छ।
हो त्यो लगाइदिनु।
अलिक राम्रो छ।
त्यो पनि अब
कतिवटा हो?
4 फुटको ढोकालाई त
होइन यो लाने, यो कतिको हो? यो चौडाइ चारको?
त्यही हो, एउटै हो,
चारकोले के हुन्छ, कहिले कहिले आवश्यकता पर्दा त हो।
दुइटा यसरी उयो गरेर लाउँछु, यसरी लाउँदा राम्रो देखिन्छ।
हो त्यसो भए एकछिन झ्यालले यसो गरौँ न त, दुईवटा मात्रै लगाइदिउँ न, चारवटा लगाइदिउँ न त, पल्लोपट्टिको र माथिल्लोपट्टिको मात्रै लगाइदिउँ न।
एउटा सानो कोठामा पनि चाहियो अनि मेन अगाडि पनि चाहियो।
होइन, मेन अगाडिको त्यो पल्लोपट्टि छ नि एउटा कोठा,
सिटिङ रुममा एउटा होइन, त्यहाँनिर डबल चाहिन्छ त्यहाँ।
अँ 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 त्यो ठुलो छ,
अनि पल्लोपट्टि
अनि उता जम्मा छवटा लानुपर्छ, अझ पछाडिको नलाउनु।
पछाडि पर्दैन अहिले।
अहिले पर्दैन त्यहाँ।
कति भयो त्यसो गर्दा?
छवटा लानु।
छवटा छवटा ल छवटा छवटा निकालिदिनु
3 6वटा हुन्छ, 6वटा। आया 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 आया, टेकेन मिनाले,
तपाईँ। तिनवटा
दुई लाने होला
नङ नै उक्कियो मेरो।
मिना, मिना तिनवटा कलर, मिना तिनवटा कलर
कहाँ टेक्दैछ मिनाले? मेरो नङ उकेन।
एउटै लाउनु।
चुज गर, दुई दुईवटा एक दुई दुई कलर, तिनवटा दुई कलर चुज गर्नु, एक
ल त्यो एउटा भयो, अर्को कुन कलर? हेर हेर, त्यो भयो एउटा कुन
दुई दुई पिस है, एउटा एउटा कलरको है।
एउटा यो अघि नै भन्नु
हो? ल ल ल दामी
यो
हो त
हो, हो त्यो एट्याक गर्ने।
लाँदा पनि हुन्छ त, उसले ढोकाको लागि
ल यो दुई दुई पिस निकाल्ने, तिनवटा कलर दुई दुई पिस निकालिदिनु।
ल दुई दुई पिस भए हुन्छ। वाउ मिन्ने, ए मिन्ने मिन्ने मिन्ने।
अनि यो ठोक्नु पनि त पऱ्यो होला नि त
69, दुई पिस
लुगा, यो ठोक्नुको लागि पनि चाहियो नि त पर्दाको।
होइन त्यो पर्दाको त सेटै दिनुहुन्छ नि उहाँहरूले। मिना लुकिन, मिना लुकिन,
त्यो आउँछ यसको उयो पर्दा लगाउने आउँछ,
नयाँ किन्नुपर्छ।
कहाँ लुकिन कुकु गर्दैछ मिना, फेरि केटाकेटी हुँदैछ।
स्प्रिङवाला हुन्छ। स्प्रिङ
डिस
होइन, स्प्रिङले फेरि उयो बिगार्छ होला नि त, यो होइन
उता कहाँ लुकी लुकी मिनाले डिस। ऐ मिना
यताउता हुन्छ
एउटैले काम गर्छ।
ल कहाँ गई कहाँ गई,
होइन, हेरौँ न अब भएन भने त्यो पहिला पर्दा लगिराख्नु, स्प्रिङ हुन्छ नि, स्प्रिङ लगिदिउँला।
बाफ्रे। ल भयो जम।
268 को दुई पिस।
त्यो किचनको लागि कि त्यो टेबलको लागि?
टेबलको लागि
ए टेबलको लागि, डाइनिङको लागि
टेबल छ। अँ
हुन्छ। अनि मैले त्यो पानी खाने ग्लास पनि अलिक देखेको थिइनँ हौ।
पानी खाने ग्लास, ग्लास त यहाँ छैन होला हो।
छैन, माथिबाट, माथिबाट।
होइन, भाडा पसेको
अनि हामीलाई अरू के चाहियो? उता उयो गर्ने छ कि छैन नानी? यस्तो हो, यस्तो
मिना हौ,
आउ मिना हेर,
खुट्टा पुस्ने।
यस्तो राम्रो हुन्छ कि कस्तो राम्रो हुन्छ?
अब यिनीहरू त, यिनीहरूले त होइन यो पर्दैन कि यिनीहरूले खेल्नुहुन्छ।
यो त कोठाको लागि बाहिरैबाट क्या, बाहिरबाट यो यो यो
यो चाहिँ बरु यो चाहिँ हुन्छ।
यो चाहिँ
पानी पनि यसो गर्दा हुन्छ,
यो यो welcome
साह्रै मैलो हुन्छ नि।
हो।
यो राम्रो छ।
हो त्यो लैजाउँ त एउटा बाहिरबाट मेन दुइटा लानु, दुइटा ल दुइटा।
त्यही यही बाहिरको लागि त हो। दुईवटा लैजाउँ न, भइगयो दुईवटा भयो। के त्यो Welcome लेखेकोले नि हुन्छ नि त।
अनि welcome लेखेको भने हुन्थ्यो,
यो चाहिँ फेरि यस्तो छ, यो चाहिँ फोहोर पसेर निस्किँदैन क्या, यिनीहरू चाहिँ यसो ट्याक्टर गर्दा हुन्छ।
फोहोर पस्छ होइन, झर्काउनुपर्छ। त्यो पनि त त्यही होला, तर पनि ठिकै छ।
होइन अलिक चाहिँ।
एउटा कपडा धुन के लगिदिनु?